Hello guys and सबैजना नमस्कार एन्ड सबैलाई सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज धेरै दिनपछि मैले एउटा भिडियो लिएर आएको छु। के भिडियो भने जुन अस्ति यो हाम्रो lakuri भन्ज्याङको हैन, जुन झगडाको कुरा भइरहेको थियो नि त हैन, त्यसको विषयको लागि यसो हामी पनि कुराकानी बुझ्न जाँदैछु हैन। अब उता जाँदैछु, त्यसपछि हामी उहाँको गाउँठाउँको मान्छेको र हैन त्यहाँको त्यो बासिन्दा हुन्छ नि, त्यहाँको त्यो झगडा गर्ने केटाहरूसँग यसो भेट्यो भने कुराकानी गर्छु है। आज त्यही हो, हामी त्यहाँ lakuri bhanjyang जाँदैछु। म र मेरो साथी एकदम यसो रमाइलो गर्नुको लागि हो हैन। कसैको हामी इस्युको लागि गएको होइन, किनकि कुराकानी बुझ्नुको लागि गएको होइन। हामी दुवैको पक्ष लाग्ने होइन, दुवैको सपोर्टमा बस्ने हो हैन, त्यही हो। ल है त गाइज, हामी जाँदैछु, आज भेट हो है त lakuri bhanjyang भन्ने ठाउँमा है त।
ल guys, हामी चाहिँ हैन finally पुगेको छ अस्ति झगडा भएको ठाउँमा हैन। हिजो अस्ति कहिले हो झगडा भएको हैन, जे होस् हैन। अनि हामीले चाहिँ त्यो ठाउँमा गएर एकान्तमा बसेर हैन त्यहाँको अब हुन्छ नि बासिन्दाको मान्छेसँग यताउति कुरा गरेँ हैन। कुराकानी गर्दाखेरि चाहिँ के को चाहिँ त्यहाँ कुरा पहिला सुरुमा निस्क्यो भने हैन, जुन त्यो राइडरहरू हुन्छ नि group rider हैन, उनीहरू होला कम्तीमा अब 10 जना 12 जना जति होला हैन, भनौँ मानौँ न हैन। उनीहरूले चाहिँ पहिला बाइकहरू स्पिडमा आइरहेको थियो अरे हैन, त्यही स्पिडको कारणले चाहिँ हैन झगडा भएको रहेछन्। अनि उनीहरूको गाउँको मान्छेसँग पनि यताउति के के अब हुन्छ नि मुख छाडेर यताउति भनिरहेको थियो हैन। अनि पहिला सुरुमा चाहिँ अब इँटाले हान्यो ढुङ्गाले हान्यो भनिरहेको थियो हैन, यही सुनेको थियो। अनि किनकि हामी त हैन उता गएर पनि हामीले बुझ्नु कोसिस गरे हामीले हैन, त्यही राइडरहरूको मात्र गल्ती छ भनेर पनि त्यो स्वीकार होइन कि, किनकि अब दुवैको गल्ती होला नहोला हामीलाई त केही थाहा छैन हैन, किनकि video पनि मैले हेरिरहेको थियो हैन। अनि मैले चाहिँ के बुझेको भने सबभन्दा चाहिँ हैन सुरुमा चाहिँ अब राइडरहरूकै गल्ती छ अरे हैन, speed पनि चलाइरहेको थियो अरे हैन, त्यही माथि अनि उनीहरूले पनि पहिला सुरुमा हाटपाट गर्यो अरे हैन। अनि त्यसपछि चाहिँ के छ भने एउटा कुरा चाहिँ हैन, राइडरहरू जतिजना पनि हुनुहुन्छ नि please है हैन, किनकि अरूहरूको ठाउँमा गएपछि आफूले आफूलाई हैन ठुलो कहिले नसोच कि hero कहिले नबन कि अरूहरूको ठाउँ हो हैन, जे पनि हुनसक्छ। हामीहरू 10-12 जना छ भन्दैमा मै हुँ भनेर hero बन्नु हुँदैन कि हैन, जस्तो सुकै ठाउँमा पनि हैन कुटै खान सकिन्छ, जे पनि हुनसक्छ हैन। त्यही भएर सबैजना हैन राइडमा गए पनि घुम्नु गए पनि हैन राम्रोसित घुम्नु हैन, फर्किनु, राम्रोसित मान्छेसँग बोल्नु हैन। आफ्नो गल्ती छ भने ल ठिक छ, आफ्नो स्वीकार्नु हैन, अब गल्ती नै छैन भने त ठिक छ, अब कराउनु हुन्छ यताउति गर्नुहुन्छ हैन। आफ्नो गल्ती नै भए पनि नभए पनि हैन सबैजना घुम्नु गएको मान्छे, हाम्रो नयाँ ठाउँमा गएको मान्छे हो हैन, यताउति घुम्ने हो, रमाइलो गर्ने हो हैन, त्यो गर्ने हो कि। कोही कसैसँग पनि हैन झगडा सगडा नगर्नु होला है। मैले चाहिँ आज यति चाहिँ मैले बुझेको छु। र अनि त्यसपछि अर्को कुरा चाहिँ के भने हैन, दुवै पक्षको मान्छेहरू दुवैजना घाइते छ अरे हैन। अब दुइटै मान्छेको राइडरको पनि अब गाउँठाउँको त्यहाँको मान्छेहरू पनि हैन दुवैजना हस्पिटलमा छु भनेर मैले चाहिँ सुनेको छु है, त्यति नै हो। अब दुवैजनाको जस्तो सुकै राइडरहरू हैन आफ्नै गल्ती छ भने सुधार्नु हैन, त्यो हो कि। अरूहरूको ठाउँमा गएर मै हुँ भनेर हैन दादागिरी नदेखाउनु। जति नै जना आफ्नोसँग हैन जति नै जना मान्छे भए पनि हैन अरूको ठाउँमा गएर hero नबन्नु, आफू बरु केमा जान लाग्यो रमाइलो गर्नु जानु हैन, झगडा सगडा नगर्नु हैन, राम्रोसित अब जानु हैन, त्यस्तो हो कि। अरूसँग हामी बाज्ने काम होइन कि, आफू के को लागि जान लाग्यो हैन त्यसको लागि जाने हो कि, अरूसँग बाज्ने होइन हैन। Video बनाउने हो, रमाइलो गर्ने हो, enjoy गर्ने हो कि। अरूहरूको ठाउँमा गएपछि जे पनि हुनसक्छ कि। अब उनीहरूले अरूको ठाउँमा हामी गएपछि हामीले कुटाइ पनि खान्छ, त्यस्तो हुन्छ कि है। म चाहिँ मेरो भनाइ चाहिँ यति नै हो है। मैले कसैलाई केही हानिकारक भन्नुको पनि छैन हैन, गाली पनि गरेको छैन, मैले राम्रै कुरा भनेको छु है। यदि मैले केही नराम्रो कुरा भनेको छ भने चाहिँ comment गर्नु होला है त। ल मेरो चाहिँ video यति नै हो आजलाई। म चाहिँ अनि यसपछि म view tower गएँ, घुमेँ, साथीसँग एकदम enjoy गरेँ है। त्यसपछि चाहिँ म सिधै रुमतिर फर्केँ है त। सबैलाई राम्रो लागेमा मेरो video like र subscribe गरिदिनु होला है त हजुरहरू।